होइन, यहाँ चाहिँ परको होइन, तिनीहरू यहाँ भइहाल्यो, उयसको मिठाई दोकानमा काम गर्ने।
बढाउँछ बडा अलिक त्यहाँ छोटो पारिदिन्छु ल बरु।
के ह्यान्डसम। ओ गुजु बस, कहाँको बस, यहीँ बस ल। खाना खान।
त्यहाँनिर चाहिँ उयसको
जाऊ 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 जाऊ, के छ? जाऊ जाऊ, एकदम कामै छैन नि। त्यहाँ के छ? के छ त्यहाँ? घर जाऊ, घर जाऊ, घर जाऊ, जाऊ।
एक ग्लोभ्स
ग्लोभ्स छ यहाँ माग्दा।
कसको
के चाहिँ
होइन, मैले नसक्ने सरू तिम्रोमा छैन मास्क? ए ग्लोभ्स सरू?
सबै खान्छु त्यहाँ काम नगर्ने।
पिकेलाई चाहिँ आज ह्यान्डसम बनाइदिनुपर्छ।
त्यो नयाँ सर्ट चाहिँ पिकेलाई मासु दिँदैन अरे।
दिँदैन अरे पिके मासु दिँदैन अरे हामीले। ओ भन त छिटो।
मासु ल्याएको यसरी मजाले बस्नु नि।
चलो चलो चलो, अपना घर में चलो। ए बंदे आसो आओ, अरे आओ या जाओ ना।
सबको भगा दीजिए।
अरे क्या करते तुम? आओ नहीं जाओ। कहाँ जाते हो? चल चल चल, बिना कारण में घुसता है। दुकान वगैरह बंद करिए, बंद करिए। अरे नौटंकी वाला दुकान है, दुकान बंद कर, क्यों नहीं करता है?
बाट आज हामी यो लकडाउनको पिरियडमा 5 महिना बाद, लगभग 5 महिना बाद यो फिल्ड वर्क गरिरहेको छौँ, म्यानुअल एक्टिभिटिज, जहाँ हामीले एभ्री मन्थ यहाँको स्ट्रिट स्लिपरहरूलाई सफाहरू गर्ने काम गर्थ्यौँ है, खानाहरू खुवाउने काम गर्थ्यौँ। तर अब यो पेन्डेमिक पिरियडले गर्दाखेरि हामीले गर्न सकेको थिएनौँ। तर अब त्यत्रो ग्यापमा धेरै दुःखहरू हामीले भिजिटमा आउँदाखेरि सुन्यौँ है। हाम्रो यो स्ट्रिट हामीले आफ्नो घरबाट त खानाहरू पकाएर ल्याएर अलिअलि आउँदा दिँदै थियौँ, तर उहाँहरूको के गुनासो छ भने अब कतिजना भारी बोक्ने मान्छेहरू पनि छ, उनीहरूको कामदाम पनि भएको छैन। स्ट्रिट स्लिपर त स्ट्रिट स्लिपरै भइहाल्यो, उनीहरूको त काम थिएन पनि है। तर अब साह्रै उनीहरूको बिजोग भयो, उनीहरूको हाइजेनिकपट्टि है हामीले ध्यान दिनुपर्ने थियो। त्यही भएर चाहिँ अहिले 5 महिना बाद यसरी हामीले सफा गरिरहेको छौँ। हुन त यो अलिकति हामी जुन चाहिँ गभर्मेन्टको प्रोटोकल छ त्यसमा अब अलिकति चाहिँ हामी उयो भइरहेका छौँ है, चुक भइरहेछ। तर के गर्नु, सबैलाई हामी माफ माग्न चाहन्छौँ। यो नगरी नहुने थियो, सबैजना एकदमै मैला अवस्थामा थियो, झन् बिमारी फैलिने चान्सेसहरू थियो है। त्यही भएर चाहिँ हामीले आज यो म्यानुअल एक्टिभिटिज गर्ने हाम्रो भलिन्टियर्सहरूलाई मैले रिक्वेस्ट गरेर यसरी भेला गरेर हामीले गरिरहेको छौँ।
र यो अहिले अब जति पनि यो देख।
अनुभव हामीले हेर्नुहोस्, यो काम गरेको 6-7 वर्ष भइसक्यो है। पहिला अर्को नयाँ हिन्दू केयर्सको संस्थामा बसेर पनि हामीले यो काम गरिरहेको थियौँ र अहिले हाम्रो नमस्ते फाउन्डेसन हामीले खोलेर पनि यो काम गरिरहेको छौँ। यो कामको यो जुन चाहिँ हामीले काम गर्छ यसको कुनै कुरासँग अब तुलना नै हुँदैन। यो एउटा आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि हामीले गरिरहेको छौँ, किनभने यहाँ काम गर्नेहरू भलिन्टियर्सहरू पनि सेल्फ मेडहरू हो, आफ्नो आफ्नो स्टुडेन्टहरू, आफ्नो आफ्नो घर परिवारलाई हेर्ने है, आफू आफू काम गरेर गरिराख्ने मान्छेहरू। कुनै गभर्मेन्टको हाम्रो यो फन्डहरूले चलेको होइन है। हामी आफ्नो गोजीबाट मन्थली मेम्बरसिप फी उठाएर हामी आफै गर्छौँ होइन, र यो एउटा सेल्फ सेटिस्फ्याक्सन चाहिँ हामीले पाउँछौँ। सक्दैन अब अहिलेको जुन चाहिँ सिचुएसन छ भन्नु सक्दैन। आज चाहिँ गर्नै पर्ने अवस्था थियो। धेरै मान्छेहरू अब यहाँनिर मैला भएर एकदमै बजारमा घुमिरहेको छ। यो अब देख्दा पनि एकदमै राम्रो होइन है। अनि हामीले पहिलादेखि गरिआएको काम हो र हामी आफै पनि सेटिस्फाइड थियौँ, त्यही भएर चाहिँ आज हामीले यहाँ गर्न कर लागेको हो र गर्छौँ। र अब एउटा म रिक्वेस्ट पनि गर्छु यो च्यानलको मार्फत, यहाँनिर अब धेरै तपाईँहरूले देख्नुहुँदैछ आज कतिजना छ है, बा यो उनीहरूले खाना राम्रोसँगले पाएको छैन, खाना खानु राम्रो पाएको छैन। अब यस्तो पनि मान्छे हामीले भेट्यौँ यसरी खाना दिँदा कि यसरी पानी बोक्नेहरू, रेस्टुरेन्टतिर पानी बोक्नेहरू जसले चाहिँ अब दिन डेली काम कमाएर खान्थ्यो, अब रेस्टुरेन्टहरू सबै बन्द छ, उनीहरूको घरमा रासन पानी धरी पनि छैन र उनीहरूलाई मागेर खानु कर लागिरहेछ। अस्ति मलाई एकजनाले भन्नुभयो मलाई खाना दिनुहोस् न भनेर, उसलाई हेर्दा ऊ त्यस्तो माग्ने खालको अवस्थामा थिएन, तर उसलाई कर लाग्यो है माग्नु अब यो सिचुएसनले गर्दा। र हामीले के सोचेका छौँ भने चाहिँ अब कसैले पनि हामीलाई सहायता गर्नुभयो भने चाहिँ एभ्री डे हामी यहाँनिर खाना बनाएर कहाँ हुन्छ हामी व्यवस्था गरेर, तर हामीलाई फाइनेन्सियली अलिकति हेल्प चाहिँ चाहियो है, बनाएर ल्याएर एक छाक चाहिँ हामी यहाँनिर बजारमा डेली नै वितरण गरौँ भनेर हामी सोचेको थियौँ। र उनीहरू 25देखि 30 जनासम्म त्यस्तो मान्छेहरू यहाँ बजारमा छ।
अच्छा, यो अस्ति लकडाउनको समयमा तपाईँहरूले बिहान चाहिँ यो ब्रेकफास्टको वितरण गर्दै थियो नि है। अन्त यो जब अनलक सुरु भएपछि तपाईँहरूले त्यसलाई स्थगित गर्नुभयो, त्यो चाहिँ के कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले स्थगित गर्नुभयो त?
यो लकडाउन खोल्दाखेरि हामीले भन्यौँ ल ठिकै छ, के भन्छ यो ब्रेकफास्ट चाहिँ हामी यहीँ स्थगित गर्छौँ सर, र अब भविष्यमा फेरि पनि यो हामीलाई खाँचो पऱ्यो भने हामी तपाईँलाई भन्नेछौँ भनेर भनिरहेको थियौँ है। अन्त मैले अहिले देख्दाखेरि चाहिँ ब्रेकफास्ट भन्दाखेरि चाहिँ एउटा खाना क्या अब जस्तो भात दाल सब्जी त्यस्तो चाहिँ अलिक जरुरत छ जस्तो लाग्यो मलाई, र उहाँलाई पनि हामी रिक्वेस्ट गर्छौँ र अन्यहरू कोही पनि त्यस्तो स्पोन्सरहरू गर्ने इच्छुकहरू हुनुहुन्छ भने उहाँलाई पनि हामी रिक्वेस्ट गर्छौँ।
अच्छा, तपाईँको शुभ नाम चाहिँ?
म पिङ्की विश्वकर्मा,
अच्छा, तपाईँ यो एनजिओबाट चाहिँ के हुनुहुन्छ?
म फाउन्डर।
तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम अनु थापा।
तपाईँ अहिले यो हामीले यहाँनिर तपाईँहरूले यो खाद्य सामग्री बाँड्दै गरेको हामीले देख्यौँ नि है।
हजुर हजुर हजुर।
यो चाहिँ कहाँबाट बाँड्नु भयो र कस्तो प्रकारले चाहिँ बाँड्नु हुँदैछ र कहिलेदेखि र कहिलेसम्म बाँड्नुहुन्छ, यो अलिकति विस्तृत जानकारी गराइदिनुहोस्।
यो चाहिँ सबसे पहिला चाहिँ हामी जबदेखि लकडाउन सुरु भयो नि, त्यहाँदेखिको हामीले सबसे पहिला विकली यता उयो पर डे हामी प्रायः नै बाँड्दैछौँ।
ज्यू ज्यू,
जस्तो खिचडी भयो, आलुदम पुरी भयो होइन, बिस्कुटहरू भयो, हामी प्रायः प्रायः नै बाँड्दैछौँ, डिस्ट्रिब्युट गर्दैछौँ।
बाँड्नु।
र तल जो यो के अरे यो तल यो जहाँनिर उयो मन्दिरको जति पनि तल माग्नेहरू तल बस्नुहुन्छ नि, उहाँहरूलाई पनि हामी घरमै पर्सनली गएर उहाँहरूलाई पनि खानाहरू खिचडीहरू सबै डिस्ट्रिब्युट गर्छौँ।
अच्छा अच्छा हजुर हजुर
यो चाहिँ पर्सनली यो तपाईँको भन्नु पऱ्यो भने चाहिँ माथि हेसी चेस्टी जो सञ्जय अग्रवाल हुनुहुन्छ नि, सरको थ्रुद्वारा यो सब वितरण हुँदैछ।
हजुर। ए, डेली नै तपाईँहरूले यो चाहिँ वितरण?
डेली भन्दा पनि हप्तामा 2 दिन 3 दिन चाहिँ प्रायः नै।
हप्तामा 2 दिन है।
हजुर हजुर।
अझै के के चाहिँ तपाईँहरूले बाँड्नुहुन्छ यसमा चाहिँ?
जस्तै लाइक खिचडी भयो, आलुदम पुरी भयो होइन, अनि बिस्किटहरू भयो, त्यस्तैहरू।
हजुर हजुर। आज चाहिँ के बाँड्नु हुँदैछ तपाईँ?
आज चाहिँ हामी सोचेको थियौँ हामी चाहिँ बिस्किट बाँडौँ भनेर मन्दिर गएको थियो, तर मन्दिरमा हामीलाई एक दुईजनालाई खालि भेट्यो।
अच्छा अच्छा। ज्यू।
त्यसपछि लाग्यो आज शनिबार हो, हामी शनिबार चाहिँ यहाँ शनि मन्दिरमा हुन्छ भनेर चाहिँ हामी त्यो हिसाबले यहाँ पनि बाँडेर यहाँ पनि सबैजना खोजेर कतिजना हुन्छ र उहाँहरूलाई यो बिस्किट दिने।
हजुर।